अभियानको जन्म भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो साझा अभियानले अहिलेको यो 2019 को लैङ्गिक हिंसा विरुद्धको यो अन्तर्राष्ट्रिय जुन 16 दिने अभियान छ, त्यसमा चितवनमा नोभेम्बर 25मा हामीले 24 कोटीमा मैनबत्ती व्यक्तित्व पूर्णबहादुर श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि। त्यसै गरी
निर्माण गर्नको लागि तपाईँ हामी सबैको ऐक्यबद्धताको आवश्यकता छ भन्ने कुरा जानकारी गराउन पनि चाहन्छु। र पक्कै पनि मानव बेचबिखन विरुद्ध लामो समयदेखि कार्य गरिरहँदा मानव बेचबिखन उनीहरूमाथि दुर्व्यवहार हुने र यहाँबाट चाहिँ मानव बेचबिखनका लागि ओसार पसार हुने गरेका हामीले पाएका छौँ। पक्कै पनि त्यस्तो तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले बस चलाउँदै गर्दा तपाईँहरूले अपेक्षा लिएर यो कार्यक्रमको आयोजना गरेका छौँ। र मैले यति भन्दै उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई लैङ्गिक हिंसा मुक्त
यौन हिंसा र दुर्व्यवहार रोकौँ, जिम्मेवार बनौँ भन्ने मूल नाराका साथ, आजको मूल नाराका साथ समानताको पुस्ता, बलात्कार विरुद्धको एकबद्धता, जिल्ला प्रहरी कार्यालय चितवन, जिल्ला ट्राफिक कार्यालय चितवन, वडा प्रहरी कार्यालय नारायणगढ र सामुदायिक सेवा केन्द्र नारायणगढ यौनजन्य हिंसा विरुद्धको साझा अभियान आदर्श नारी विकास केन्द्र र आदर्श गृह नेपालद्वारा यो आयोजित कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद। अब हाम्रो कार्यक्रमको विधिवत उद्घाटन पनि भइसकेको छ। ढिला नगरिकन म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रममा हाम्रो यौनजन्य हिंसा विरुद्धको साझा अभियानका हस्तान्तरण गर्दै म अहिले केही समयको लागि बजाउन।
हार्दिक धन्यवाद मिस्टर सर। र यस कार्यक्रमको हाम्रो चाहिँ लक्षित वर्गको रूपमा उपस्थित हुनुभएका चालक तथा सहचालक दाजुभाइहरू, आजको यस कार्यक्रमको सन्दर्भमा जिल्ला प्रहरी कार्यालय चितवनले हामी खुसी प्रकट गर्न चाहन्छौँ कि जुन सरकारले गर्नुपर्ने कामहरू यिनीहरूलाई हाम्रो चाहिँ चितवनका चाहिँ एउटा सचेत महिला दिदीबहिनीहरूको सक्रियताले धेरै त्यो पनि अझ प्रहरीभन्दा चर्को तरिकाले उहाँले काम गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामी प्रहरीले चाहिँ हामीले यसलाई चाहिँ एकदम उच्च प्रशंसा गर्नुपर्ने हुन्छ। र हामी प्रहरीले अहिले चाहिँ सुरुवात गरेको एउटा अभियान छ क्लिन चितवन भन्ने। क्लिन चितवन अभियानमा चाहिँ यो अभियानले चाहिँ धेरै हदसम्म हामीलाई सहयोग गरेको छ। र यो फिल्ड पनि हो कि जुन फिल्ड यो त लैङ्गिक हिंसा, घरेलु हिंसा चाहिँ रहित चितवन बनाउनु पनि हामी चाहिँ यो हाम्रो क्लिन चितवनको एउटा अर्को अभियान हो। यसमा हामी चाहिँ निरन्तर लागिरहेछौँ र यी संस्थाहरू जुन संस्थाले हाम्रो यो प्रहरीले गर्नुपर्ने काम, प्रहरीले गर्नुपर्ने अनुसन्धानमा चाहिँ धेरै हदसम्म सहयोग गरिराख्नु भएको हामीले चाहिँ अनुभूति भइरहेको छ। हामी सहकार्य पनि गरिरहेछौँ। र छोटो मैले चाहिँ अहिले यहाँ थोरै चाहिँ डाटा प्रस्तुत गर्नुपर्ने हुन्छ। र अहिले यो हाम्रो 76-77 को यो डाटामा यो पहिला विगतमा भन्दा अहिले यसको चाहिँ जुन अपराधको रेट हो यो चाहिँ घटेर गएको छ भन्न म चाहन्छु। र यसमा जबरजस्ती करणी जम्मा अहिलेसम्मको हाम्रो चाहिँ 15वटा मात्र छ र उद्योगमा 12वटा मात्र चाहिँ केसहरू दर्ता भएर यो सबै जति मैले भन्छु यो चाहिँ अहिले अनगोइङ केसहरू हुन् है। त्यसमा चाहिँ हामीले चाहिँ सूचना पाएपछि त्यस्ता व्यक्तिहरूलाई लिएर आएर हामीले चाहिँ अहिले अनुसन्धानको दायरामा राखिरहेका छौँ। र बहुविवाह चाहिँ 11वटा हाम्रो दर्ता भएको थियो। धेरै बहुविवाहका केसहरू हामीले चाहिँ त्यहाँ ल्याएर पीडित महिलालाई नै उसलाई पीडित महिलाप्रति उत्तरदायी हुने गरेर उहाँहरूको चाहिँ सहमतिमा हामीले चाहिँ पठाउने गरेका छौँ भने कति केसहरू यो दर्ता नै गरेर अनुसन्धान गर्नुपर्ने भएको हुनाले हामीले अहिले चाहिँ 11वटा केसहरू त्यस्तो छन्। र मानव बेचबिखनमा पनि हामीले चाहिँ अलिक कडाइका साथ यो चाहिँ अगाडि बढाइएको थियो अभियान र त्यसमा चाहिँ हामीले 5वटा केसहरू हामीले चाहिँ त्यसका अभियुक्तहरूलाई लिएर आएर कारवाहीको दायरामा हालेका छौँ। र छुवाछुतको अहिलेसम्म जम्मा एउटा मात्रै छ। र महिला आत्महत्याको चाहिँ अहिले 13वटा, अहिलेसम्म 13वटा केसहरू दर्ता भएर त्यसको चाहिँ अनुसन्धान भइरहेछ। यो महिला तथा बालबालिका सम्बन्धी अहिले टोटल हाम्रो चाहिँ 42वटा केसहरू परेको छ भने यो हराएको महिलाहरू हराउने विशेष गरी यो टिनेज अवस्थाको चाहिँ महिलाहरू हराउने चाहिँ अहिले बढिया छ। अहिले यो 242वटा चाहिँ त्यस्ता केसहरू छन्, जस्तो जुन चाहिँ हाम्रो सबै चितवनमा मात्र नभइकन चितवनदेखि बाहिरबाट आएर अस्थायी रूपमा बसोबास भएको रेकर्ड चाहिँ हाम्रो चितवनमा भएको, त्यो कारणले यो सङ्ख्या अलि बढी भएको छ भने हाम्रो चितवनकै मात्र पार्टिकुलरली चितवनकै मात्र त्यस्तो ठुलो छैन त्यो चाहिँ। र बालिकाहरूको मात्र चाहिँ साना बालिकाहरू अहिले 13वटा हराएको केसहरू हाम्रो चाहिँ यसमा दर्ता भएको छ र हामीले चाहिँ त्यसको चाहिँ अनुसन्धान अगाडि बढाइरहेछौँ। र यस्ता यी बालबालिका महिला बालबालिका हराउने रेट अलि बढिया हुनाले हामी यो सबैले चाहिँ किन त्यसरी भइरहेछ भन्ने यो अभिभावक वर्गहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रो घरमा बालबच्चाहरूले के चाहन्छन्, उनीहरूको इन्ट्रेस्ट के छ, त्यो अलिकति हामीले अलिकति घरमा फ्यामिली काउन्सिलिङ नभएको कारणले गर्दाखेरि यो सङ्ख्या अलिकति बढे जस्तो लाग्छ। र हराउँदा बित्तिकै हामीले कसरी यसलाई अनुसन्धान गर्ने भनेपछि उसका साथीभाइहरू स्कुलमा चाहिँ उसका साथीहरू को थिए, उसको कसको रिलेसन थियो, उसको कसरी चाहिँ उसका साथीभाइहरूसित कतै जाने गरेको थियो गरे, मेन गरेर उसको चाहिँ उसको एटिच्युडलाई हामीले हेर्न पर्ने हुन्छ। ऊ कस्तो खालको छ, इन्ट्रोभर्ट खालको हो कि एक्स्ट्रोभर्ट खालको हो, त्यो हेरेर हामीलाई चाहिँ अनुसन्धान गर्न सजिलो हुन्छ। जस्तै इन्ट्रोभर्ट खालको चाहिँ छ हाम्रो बच्चा भनेदेखि उसले आफ्नो कुराहरू बाहिर व्यक्त गर्दैन, उसले बाहिर व्यक्त नगरेपछि त्यसको समाधान खोज्न गाह्रो हुन्छ। जो चाहिँ एक्स्ट्रोभर्ट खालको हुन्छ उसले चाहिँ बाहिर फाङफुङ कुरा खोल्छ र कुरा खोलेपछि के हुन्छ, आफ्नो भित्रको पीडा पनि उसले चाहिँ बाहिर व्यक्त गर्न सक्छ र व्यक्त गर्यो भने त्यसको समाधान पत्ता लगाउन हामीलाई सजिलो हुन्छ। र यसरी हामी चाहिँ घरको अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरूलाई चाहिँ ख्याल गरिदिनुपर्छ। जस्तै उदाहरणको लागि म अहिले एउटा भन्छु, नाम नलिकन, किनभने यसलाई गोपनीयता राखिन्छ। हामीले हाम्रो चितवनबाट हराए, केटाकेटी हराए, हामीले चाहिँ 3-4वटा जिल्लामा पुरै छापा मार्यौँ। तर उनीहरूलाई के थाहा थियो कि यो नजिक नजिक भयो भने प्रहरीले यहाँबाट सूचनाको संयन्त्रबाट थाहा पाउँछ भनेर यहाँबाट निकै टाढा, यहाँबाट एक दिन गाडीमा जानुपर्ने ठाउँमा गएर उनीहरू लुकेर बसेको रहेछ। अनि हाम्रो प्रहरीको नेटवर्कले हाम्रो यस्तो मान्छे हराएछ भनेर हामीले चाहिँ हेडक्वार्टरमा त परिपत्र गरेपछि अलि टाढा एक दिनको गाडीमा एक दिन लाग्ने ठाउँमा गएर हामीले चाहिँ सेफ रेस्क्यु गरेर यहाँ लिएर आएपछि अनि दुवै पक्षलाई यहाँ ल्याइयो र छलफल गराउँदा के रहेछ फेरि त्यहाँ महिला तथा बालिका चाहिँ उमेर नपुगिकन जबरजस्ती लिएर गएको रहेछ। अनि उसलाई चाहिँ के गरियो त हामीले उसको हाम्रो अहिले प्रचलित कानुनमा नै व्यवस्था भएको 20 वर्षभन्दा मुनिको उमेरको भएको महिला अथवा पुरुष जोसुको होस्, उनीहरूले आफू खुसीले पनि अथवा घरको अभिभावकहरूको सहमति लिएर पनि उनीहरूले बिहा गर्न पाउँदैन। त्यो कानुनी व्यवस्था भएको हुनाले उनीहरूको दुवै पक्षका अभिभावकहरूलाई बोलाएर जम्मा गरेर अनि हामीले दुवै पक्षका अभिभावकहरूलाई जिम्मा लगाएर पठाएको छौँ। र अहिले आजको सन्दर्भ अलिक फरक, त्यसरी जाँदाखेरि पनि त्यसरी त्यो अपराध भयो भने अहिलेको फरक सन्दर्भ के भने हाम्रो सवारी चालक गुरुजीहरू र सहचालकहरू र त्यहाँ यात्रा गर्ने यात्रु महानुभावहरू पनि त्यहाँभित्र यस्ता चाहिँ महिला हिंसा, यौनजन्य हिंसाका चाहिँ घटनाहरू घट्ने हुनाले त्यस्तो खबर पायो भने नजिकको चेक पोइन्टहरू हुन्छ, नजिकको प्रहरी इकाइहरू हुन्छ, त्यहाँ चाहिँ खबर गरिदिनुपर्छ। त्यो भोलि त्यो बसभित्र अथवा सहचालक को छ, बसभित्र कुनै घटना भएको त्यो रिपोर्ट चाहिँ पीडितले आएर पुलिस कहाँ भन्यो भने पहिलो अनुसन्धानको घेरा चाहिँ त्यो हाम्रो चाहिँ सवारी साधन पर्ने हुनाले यहाँहरूलाई एउटा जानकारीको रूपमा हामीले चाहिँ के भनिदिन्छौँ भने त्यस्तो त्यो मान्छेहरूले शङ्कास्पद गतिविधि गरेको छ भने नजिकको प्रहरीलाई खबर गरिदिउँ, त्यो बाँकी काम चाहिँ प्रहरीले अगाडि बढाउँछ भनेर चाहिँ हामीले अहिले चाहिँ सचेतना कार्यक्रम हो। त्यो गर्दा पनि त्यसरी गरियो भने अन्य चाहिँ अपराधहरू, जघन्य अपराधहरू हुन सक्दैन। यसमा हामी सबै हातैमालो गरेर हाम्रो चितवनलाई पहिला चाहिँ महिला हिंसा, घरेलु हिंसा रहित बनाउने अभियानमा हाम्रो नेपाल प्रहरी पनि लागेको छ र हाम्रो विभिन्न त्योसँग सम्बन्धित संस्थाहरू, यो जुन नारासँग सम्बन्धित हाम्रो सङ्घ संस्थाहरू, वरिष्ठ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँले यो अभियान चलाइरहेको हुनाले यसमा चाहिँ नेपाल प्रहरी, चितवन प्रहरी साथमा छ। हामी हरेक कुराहरूमा चाहिँ हामी मिलेर सहकार्य गरेर गर्न चाहन्छौँ र हामी प्रहरीलाई चाहिँ यसमा पनि हाम्रो चाहिँ हातेमालो गर्नलाई हामीलाई पनि अनुरोध गर्नुहोस् भन्ने चाहिँ मेरो आफ्नो जिल्ला प्रहरी, सम्पूर्ण जिल्ला प्रहरीको तर्फबाट चाहिँ हाम्रो प्रतिबद्धता यहाँ पेश गर्दै म अहिले बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।
चालक र सहचालक नै यो विषयमा जानकार हुनुभयो भने यो घटना न्यूनीकरणको लागि चाहिँ हामी सबैलाई सबै मिलेर गर्ने काम भएको हुनाले यसमा न्यूनीकरण गर्नको लागि सहयोग हुनेछ।
कार्यक्रममा सहभागी महिला अधिकार कर्मी, लगायत विभिन्न सङ्घ संस्थासँग आबद्ध महानुभावहरू, सुरक्षाकर्मीहरू र चालक तथा सहचालक मित्रहरू, मिडियाका साथीहरू, सबैमा म हार्दिक नमस्कार व्यक्त गर्दछु। यो समानताको पुस्ता बलात्कार विरुद्धको एकबद्धता भन्ने मूल नाराका साथ अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान जारी छ। यो अभियानका दौरानमा आयोजकहरूबाट विभिन्न कार्यक्रमहरू अहिले आयोजना भइराखेका छन्। म सम्पूर्ण आयोजकहरूलाई यो अभियानका निम्ति हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम, यो अभियानको पूर्ण सफलताका निम्ति शुभकामना पनि व्यक्त गर्दछु। आजको कार्यक्रमको सन्दर्भमा र लैङ्गिक हिंसाको चितवन जिल्लाको अवस्थाका सम्बन्धमा एसपी साहबले विस्तृत रूपमा राख्नु भएको छ। यो हामीले ट्रेन्ड एनालाइसिस गर्दा पनि अब विगतमा भन्दा झन रिपोर्टिङका केसहरू बढ्दै जाने, बढी देखिँदै जाने स्थिति छ। यो चाहिँ जति हामी सुसूचित हुँदै गर्छौँ र आफ्नो अधिकारको सन्दर्भमा हामी जति सचेत हुँदै जान्छौँ त्यति नै यस्ता घटनाहरू पनि सार्वजनिक हुन्छन् र बाहिर ल्याइन्छ र रिपोर्टिङ पनि हुन्छ र यो कानुनी उपचारका लागि पनि बढी सक्रियताका साथ यसलाई अगाडि ल्याउनुपर्छ। यही सन्दर्भमा किन कमी हुन सक्दैन भन्ने चाहिँ कुरामा पहिला पहिला कतिपय केसहरू रिपोर्टिङ हुँदैन थिए, अहिले रिपोर्टिङ बढी भइराखेको छ। त्यसले पनि यो सङ्ख्यात्मक हिसाबले बढी देखिए पनि यसलाई चाहिँ सचेतनाको हिसाबले र यो सबैलाई जानकारी गराउने र यसलाई चाहिँ बाहिर एक्सप्लोर गर्ने हिसाबले चाहिँ अहिले पछिल्ला दिनहरूमा बढी नै कामहरू भइराखेको छ। यो प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि यस्ता सचेतना कार्यक्रमहरू धेरै भइराखेका छन् र साथसाथै यो महिला अधिकार कर्मीहरूबाट पनि थुप्रै कार्यक्रमहरू आयोजना भइराखेको स्थिति छ। यसले गर्दा सबैमा सचेतनाको स्तर चाहिँ बढेको छ। आजको यो कार्यक्रम विशेष गरी सार्वजनिक यातायातमा हुने यौनजन्य हिंसालाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भसँग फोकस गरिएको छ। त्यसले गर्दाखेरि यो कार्यक्रम अझ यसले चाहिँ विशेष महत्त्व राख्छ भन्ने मैले ठानेको छु। किनभने जति पनि यो ह्युमन ट्राफिकिङका केसहरू हुन्छन् अथवा महिला तथा बालबालिकाको ओसार पसारको केसहरू हुन्छ, त्यो भनेको सार्वजनिक यातायातमा नै बढी हुन्छ, सार्वजनिक यातायात नै प्रयोग गरिन्छ। त्यो हिसाबले पनि सार्वजनिक यातायात सञ्चालन गर्ने चालक र सहचालकहरू र त्यहाँका स्टाफहरूले पनि यी कुराहरूमा सचेतना राख्न पर्ने, जानकारी राख्न पर्ने, अलिकति आफूले चाहिँ केही सपोर्टिभ भूमिका पनि खेलिदिनु पर्ने स्थिति हुन्छ। उहाँहरूले केही नगरिकन पनि सूचना मात्रै दिनुभयो नजिकको प्रहरी कार्यालयलाई र सम्बद्ध निकायहरूलाई भने त्यस्ता घटनाहरू रोकिन्छन्, घट्छन्। र साथसाथै कतिपय अवस्थामा सार्वजनिक यातायातमा चाहिँ हिँड्ने यात्रुहरू, सवारी गर्ने यात्रुहरूकै बीचमा पनि यौनजन्य हिंसाका घटनाहरू भएका कुराहरू मिडियामा हामीले पढिराखेका छौँ र बेला बेला हामीले सुनिराखेका छौँ। त्यस्ता किसिमका घटनाहरू हुन नदिनका लागि पनि यातायात सञ्चालन गर्ने चालक र त्यहाँका स्टाफहरूले अलिकति सचेत भइदिने हो र उहाँहरूले त्यो व्यवहारलाई अलिकति आफ्नो भित्रको, आफ्नो चाहिँ त्यहाँको अनुशासन, आफ्नो यातायातका साधनभित्र अपनाउनु पर्ने अनुशासनलाई अलिकति चाहिँ कायम राख्न मद्दत गरिदिने हो भने यस्ता खालका चाहिँ घटनाहरू नहुन सक्छ र ती घटनाहरूलाई नियन्त्रण गर्न सकिन्छ। त्यही भएर नै आजको फोकस यो 16 दिने अभियान मध्येको एउटा फोकस चाहिँ आज विशेष गरी चालक र सहचालकका निम्ति गरिएको छ। अहिले यहाँ हाम्रो प्रशिक्षक साथीहरूबाट पनि यहाँहरूलाई विस्तृत कुरा एकदम टेक्निकल प्राविधिक हिसाबले नै के के हुन्छ, के के हुँदैन, के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुरा उहाँहरूले बताउनु नै हुनेछ। र यो कार्यक्रममा यहाँहरूले अलिकति ध्यानपूर्वक यसलाई रुचिपूर्वक मनन गरिदिनु भयो र यो कार्यक्रममा बसेर यसलाई चाहिँ सुनिदिनु भयो भने मात्रै पनि धेरै कुराहरू प्रष्ट हुनेछ र यहाँहरूलाई सार्वजनिक यातायात सञ्चालन गर्ने क्रममा र ओहोर दोहोर गर्ने क्रममा आइपर्ने समस्याहरूसँग जुझ्न पनि सहज हुन्छ भन्ने मलाई लाग्छ। र साथसाथै लैङ्गिक हिंसा, यौनजन्य हिंसा भन्ने कुरा अहिले यो प्रविधिको विकास सँगसँगै यसका स्वरूपहरू पनि परिवर्तन हुँदै गइराखेको छ। पहिला पहिला अब विभिन्न किसिमका बाहिर जाने, डेटिङ गर्ने, बाहिर चाहिँ सम्बन्ध विकास गर्ने स्थितिहरू थियो भने अहिले त्यो जानै नपर्ने स्थिति सिर्जना भइसकेको छ। आफ्नै कोठामा बसेर भिडियो कलहरू मार्फत जोसँग पनि सम्पर्क गर्न सक्ने र सामिप्यता हुने, नजिक हुन सक्ने र त्यसै कारणले अनि भागेर जाने, बेपत्ता हुने, परिवारसँग सम्पर्कमा नरहने स्थिति अहिले पछिल्लो चरणमा त्यो देखिराखिएको छ। हामीले जसरी स्कुल कलेजहरूबाट मात्रै त्यो सम्बन्ध हुन्छ भन्छौँ, त्यो अब होइन। अब घरैमा बसेर पनि नयाँ नयाँ साथी।
हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीको मानव सभ्यतामा हामी अहिले पनि महिला हिंसाका कुरा गरेका छौँ, यौनजन्य हिंसाका कुरा गरेका छौँ, जबरजस्ती करणीका कुरा गरेका छौँ, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कुरा गरेका छौँ। यो मानव सभ्यताको लागि असाध्यै लाज मर्ने कुरा हो। हामी अहिले 21औं शताब्दी र अहिले प्रविधिको हिसाबले पनि अहिले उच्च स्तरमा विश्व रहेको यो अवस्थामा अहिले पनि मानव मानव बीचको यो द्वन्द्व र एउटा मानवले अर्को मानवलाई गर्ने दुर्व्यवहारहरू यो असाध्यै लाजमर्दो छ। यो तथ्याङ्कले पनि आज जुन तथ्याङ्क हामीले हेऱ्यौँ, यो तथ्याङ्क हेर्दाखेरि पनि मलाई त्यहाँ लाज लाग्यो। चितवन जस्तो जिल्ला नेपालको 77औं जिल्लामा सबैभन्दा सचेत जिल्ला भनेर पनि हाम्रो जिल्लाको पहिचान छ र हाम्रो जिल्लाले सबै जिल्लालाई सन्देश उपदेश दिने गरे पनि छ, चाहे राजनीतिक हिसाबले होस्, सामाजिक आर्थिक हिसाबले, सबै हिसाबले चितवन जिल्ला नेपालको अलिकति उत्कृष्ट जिल्लामा गनिन्छ। तर पनि यो महिला हिंसाको कुरा गर्दाखेरि यो तथ्याङ्क हेर्दाखेरि कता कता शिर निहुराउनु पर्ने अवस्था देखियो। र यो अब अहिले विशेष गरेर हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयका एसपी साहब पनि हुनुहुन्छ, तमाम यहाँ प्रहरी अधिकृत साथीहरू हुनुहुन्छ र उहाँहरूले रात दिन अहोरात्र खटाउनु भएको छ। विशेष गरेर हाम्रो महिला अधिकार कर्मी दिदीबहिनीहरू जो अहोरात्र यो क्षेत्रमा आफ्ना सबै दिनहरू सबै समयहरू बलिदान गर्नु भएको छ आफ्नो परिवारभन्दा पनि फरक ढङ्गले। तैपनि यो घटनाहरू चितवनकै सन्दर्भमा हेर्ने हो भने पनि असाध्यै कहाली लाग्दो रहेछ। र अहिले नेपाल सरकार यो महिलाजन्य हिंसा कसरी रोक्ने भन्ने हिसाबले असाध्यै चिन्तित छ। र अहिले प्रदेश नम्बर 3 को सरकार पनि हामी प्रदेश नम्बर 3 लाई 2078 सालभित्र बाल विवाह मुक्त प्रदेश घोषणा गर्ने भन्ने अभियानमा लागेका छ। र यो अहिले चाहिँ हाम्रै जिल्ला समन्वय समितिको कार्यालयमा पनि दुईजना हाम्रो कर्मचारीहरू यही विषयमा कार्यरत छन्। चितवन जिल्लालाई बाल विवाह मुक्त कसरी बनाउने, सडकमा बेसहारा भएका मानवहरू मुक्त सडक कसरी बनाउने र कोही पनि मान्छेहरू कुनै पनि अधिकारबाट वञ्चित भएर अहिले पनि होपिएर चेपिएर हिंसाबाट ग्रसित भएर खान नपाएर, लाउन नपाएर, स्वास्थ्य उपचार गर्न नपाएर सडकमा बेसहारा भएर अब बस्नु हुँदैन। अबको देश, अबको नेपाल, हामी जुन सुन्दर नेपालको परिकल्पना गरिरहेका छौँ, यो सुन्दर नेपाल बनाउने अभियानमा सम्पूर्ण नेपाली नागरिकहरू सबै समान छ। हामी सबै समान हिसाबले बाँच्न पाउने अधिकार अहिलेको संविधानको मौलिक अधिकारले पनि ग्यारेन्टी गरेको छ। तसर्थ अब हामी यो 21औं शताब्दीको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले शासित सार्वभौम अधिकार सम्पन्न भएको नेपाली जनताहरू अब हेपिएर चेपिएर अब पनि यौनजन्य हिंसाबाट पीडित भएर घरैमा पनि घरबाट पनि अब घरेलु हिंसाबाट पनि पीडित भएर जुन अवस्था छ त्यो अब अन्त्य गर्नुपर्छ। यो तपाईँहरूको जुन अभियान छ चितवन जिल्लाको सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट म ऐक्यबद्धता जनाउँदै तपाईँहरूको यो कार्यक्रममा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो कार्यक्रम तपाईँहरूको मात्र होइन, हाम्रो पनि हो। अहिलेको नेपाल सरकारले यो कार्यक्रमलाई महत्त्वपूर्ण दिएर हामीलाई पनि निर्देशित गरेको परिपत्र गरेको छ। यो कार्यक्रममा साझेदारी गर्नुहोस् र यो कार्यक्रममा जिल्ला समन्वय समिति लगायत चितवन जिल्लाका सबै स्थानीय सरकारहरूले पनि यसलाई महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण समस्या र हामी जनप्रतिनिधिहरू र अहिलेको नेपाल सरकारले यो विषयलाई सम्बोधन गर्नुपर्छ, यो समस्यालाई समाधान गर्नुपर्छ। यो समस्यालाई समाधान गर्नु निम्ति सरकारवाला सबै सङ्घ संस्थासँग हातेमालो गर्दै एकाकार हुँदै यो अभियानमा हामी सबै एकाताबद्ध छौँ। र विशेष गरेर पत्रकार साथीहरू, यहाँ चालक सहचालकको बिचमा अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयका एसपी साहबले भनिसक्नुभयो, प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नुभयो। अब हामी हिजोको भन्दा फरक ढङ्गले स्वाभाविक रूपमा चितवन जिल्ला देशको मध्य भागमा छ र यातायातको साधनहरू हरेक जिल्लामा जाँदाखेरि यहीँबाट यहीँ प्रवेश गरेर जाने हुन्छ र हामी भन्ने गर्छौँ यो ट्रान्जिट पोइन्ट पनि हो र सधैँ यो नेपालको ट्रान्जिट पोइन्ट भनेर यो हुने दुर्व्यवहारको ट्रान्जिट पोइन्ट हुनु भएन, मान्छे बेच्ने जिल्ला ट्रान्जिट पोइन्ट हुनु हुँदैन। अब हामी यौनजन्य हिंसाको ट्रान्जिट पोइन्ट होइन चितवन जिल्ला। चितवन जिल्लाबाट बालबालिका महिलाहरू बेचिने जिल्लाको ट्रान्जिट पोइन्ट होइन। अब यो विषयमा हामी गम्भीर हुन जरुरी छ। पुलिस प्रशासन लाग्नु भएको छ, तर हामी 21औं शताब्दीको नागरिकहरू पनि हामी पनि अलिकति सचेत हुनुपर्ने जरुरी छ। अब हामी अहिले सानो बच्चा पनि, सानो बच्चा 8-10 वर्षको बच्चा अहिलेको प्रविधिसँग असाध्यै नजिक छ, हामीभन्दा फास्ट छ। हरेक कुरा गुगल सर्च गर्नुहोस्, फेसबुक चलाउनुहोस्, युट्युब चलाउनुहोस्, ट्विटर चलाउनुहोस्, हरेक हिसाबले अहिलेको बालबालिकाहरू पनि पोख्त छन्, विज्ञ छन् र यो विज्ञता, यो प्रविधि चाहिँ दुरुपयोग हुनु नै भएन। अहिले हाम्रो सिडी साहबले भनिसक्नुभयो, यो अहिलेको प्रविधि, अहिलेको सामाजिक सञ्जालले पनि हामीलाई चाहिँ यौनजन्य दुर्व्यवहारहरू निम्त्याउने कारक बन्न गएको छ। यो कारक बनाउन यसलाई सही सदुपयोग गर्नुपर्छ, यसलाई खोज अनुसन्धानको माध्यम बनाउनु पर्यो। यो दुरुपयोग गर्ने वस्तु होइन। प्रविधि आवश्यक छ। विज्ञानले यति राम्रो प्रविधि, यति राम्रो आविष्कार गरेका छ, यसलाई सदुपयोग गऱ्यौँ भने हामी प्रविधिको नजिक र प्रविधिको सदुपयोग र यसको देशलाई समृद्धि बनाउने र सभ्य मानव बनाउने, सभ्य नागरिक बन्ने, असल नागरिक बन्ने अभियानमा यो एउटा कोसे ढुङ्गा पनि साबित हुन्छ। तर हामीले त्यसलाई दुरुपयोग गऱ्यौँ भने त्यो हाम्रो हिंसाको कारण, बलात्कारको कारण, मानव बेचबिखनको कारण र धेरै कारणहरू बन्न जान्छ। हामीले भर्खर सुन्यौँ, हामी यहाँ धेरै नेपालीहरू वैदेशिक रोजगारको सिलसिलामा इन्डिया जाने र अहिले इन्डिया दिल्लीको एयरपोर्टबाट नेपालीलाई उडाउन पनि छोडेको छ र त्यसले गर्दाखेरि त्यहाँ पनि धेरै किसिमका समस्याहरू फेरि पनि सिर्जना भएको छ। हामी स्वास्थ्यको कारणले, कमाउने हिसाबले, केही पैसा आउँछ भन्ने हिसाबले, त्यो हिसाबले हामी आफू बेचिएको, आफू ठगिएको थाहै नपाइकन हामी त्यो खाले दुर्घटनामा पनि हामी परेका छौँ। यो विषयमा हामी आफै पहिलो कुरा त आफै सचेत हुनुपर्ने अहिलेको जरुरी हो। अहिले मैले अघि नै भनिसकेँ, हामी 21औं शताब्दीको मान्छे र प्रविधिको हिसाबले पनि अहिले गाउँघरमा पनि डाँडा काँडामा पनि कानमा मोबाइलको त्यो के भन्छ इयरफोन राख्दै घाँस काट्ने, भारी बोक्ने पनि गर्ने अहिले गर्ने देखिएको छ। मेलापातमा जाँदाखेरि पनि कानमा इयरफोन, गोजीमा चाहिँ मोबाइल राखेर गीत सुन्दै अथवा विदेशमा भएको आफ्ना श्रीमती श्रीमान छोराछोरीसँग कुरा गर्दै हामी काम गर्ने त्यो प्रविधि, त्यो खालको हैसियत त हामीले विकास गरिसकेका छौँ नि। तर हामी सचेत हुने सवालमा, हामी सतर्क हुने सवालमा चाहिँ हामी अहिले पनि हाम्रो कमजोरी देखिएको छ। यही कमजोरीको फाइदा उठाउँदै विभिन्न किसिमका हिंसाहरू, विभिन्न किसिमका पीडाहरू र अब हामी बेचबिखन पर्ने घटनाहरू पनि हामीले आफैले निम्ताएका छौँ। धेरै डर लाग्छ। विभिन्न जिल्लाबाट चितवन जिल्लामा विशेष गरेर हाम्रो मिना बहिनी, सङ्गीता भट्टराई बहिनी, हाम्रा टेमिका बहिनीहरूले धेरै कार्यक्रम चितवन ल्याउनु भयो र हामीले विभिन्न जिल्लामा रहेका र त्यहाँका हिंसा पीडित महिलाहरू जो अहिले सामाजिक अभियन्ता बन्नु भएको छ, उहाँहरूको तथ्याङ्क, उहाँहरूको चाहिँ विगतको इतिहास सुन्दाखेरि त्यति काहिल लाग्दो छ नि। त्यस्तो काहिल लाग्दो अवस्था हामी अब अन्त्य गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी चितवन जिल्ला कुनै पनि मानेमा हामी ट्रान्जिट पोइन्ट बनाउन दिँदैनौँ। सुरक्षित यात्रा, सुरक्षित हिसाबले गन्तव्यमा पुग्ने यात्रुहरूको हिसाबले हामी यो ट्रान्जिट पोइन्ट हो।
तर अन्य हिसाबले यो ट्रान्जिट पोइन्ट जिल्ला हुनु दिँदैन, हुनु हुँदैन। प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो एसपी साहब हुनुहुन्छ, यहाँ सम्पूर्ण प्रहरी अधिकृत हुनुहुन्छ र हामी सबै नागरिक समाजका अगुवा, महिला अधिकार कर्मीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, हामी सबै जनप्रतिनिधिहरू पनि छौँ। यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिकाका सदस्यहरू।